आज चाहिँ हामी मावाली भेलामा जान आँटेको।
आज हाम्रा पितृपुर्खाहरूलाई सम्झ्यौँ। अब यो सँगसँगै तपाईँहरूलाई अब कार्यक्रम अगाडि बढाउन चाहन्छु।
उहाँहरूको सम्झनामा पितृपूजा। मान्छे मरेर गए पनि आत्मा जीवित हुन्छ अरे, त्यो भएर आत्मा आत्मा बोल्नेलाई म पितृपूजा भन्न रुचाउँछु। र अहिलेको हाम्रो एउटा गीतको प्रस्तुति छ, विशेष छ। अहिले सबैभन्दा ठुलो पेट हाम्रो एकदमै ठुलो पेट भनेको यही हाम्रो परिवारभित्रको ठुलो एकजना हाम्रो दाजु।
काकाले चाहिँ मासतिरको मैनबत्ती पनि बालिदिनु हुन अनुरोध गरेँ। यहाँ मास।
खाँदै पनि छु र अलिअलि खिच्दै पनि छु। पुर्खाहरूलाई सम्झेर।
मनु छोरी, यो हजुरले ल्याउनु भएको होइन? यो भरे तपाईँले बालिदिनु होला है।
ठुलो भएछ नि ऊ त। होइन, छावालुङ होइन नाम, छावालुङ म चिन्छु नि, छावालुङ। उसको बाबा भएपछि त बुढो भयो नि, होइन?
भित्रभित्रको बाटो।
जाममा परेको हो?
हजुर, हजुर।
नमस्ते। छावालुङलाई छावालुङ भन्दैछु मैले। छावालुङ।
तपाईँहरू को को हुनुहुन्छ? हजुरहरू पनि फुलमाला, फुल अर्पण गर्न चाहनुहुन्छ भने हजुरहरू पनि आइदिनु होला। विशेष गरेर मैले मनु छोरीलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गरेँ, किनकि उहाँले पुर्खाहरूको लागि एउटा बालिदिन ल्याउनु भएको छ।
एकछिन यता आउनु आमा। लाइन हौ, लाइन। लाइनमा हिँड्नु न।
हाम्रो के अरे ध्यान दाजु, कर्म दाजुहरू पनि फुल अर्पण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
आयो आयो त भाइ भन्दैथ्यो।
त्यही भएर आज आऊ है सबैजना।
अनि हाम्रै पाँचजना है, देवता दाइका पाँचजना त
आएको भने नि त राम्रो त। कोहीले के अरे बाबाआमाले आशीर्वाद डाँडा काँडा भएको त्यसरी भयो, त्यतिकै भयो त होइन।
साँच्चै नै।
अनि बाटामा आउँदा तिन
भिडियो खिच्दैछ
डेन्जर फुपाजु होला भयो।
फुपू
भन्ने पिर लाग्यो।
फुपू रहेछ यता अरे।
ए भिडियो खिच्ने त फुपू पो। फुपाजुलाई पुरा साइड हानेको त फुपूले।
फुपूले पो भिडियोमा क्याप्चर अरे। I have के पो मेनी प्रुफ। इङ्ग्लिस मिलेन, इङ्ग्लिस मिलेन भन्नु न।
केही छैन फुपू, त्यसरी त सिक्ने हो नि।
बनकालीमा उहाँ पनि भनेको छ राईको के फलानको राई भन्छ चिनेको। अब तपाईँहरूको आफन्त लिएर आएको हुन्छ, उहाँहरूले पनि ल्याएको हुन्छ होइन, हाम्रो पनि हुन्छ। तर चाहिँ अनि चिनेको साथीहरू चाहिँ जानु पऱ्यो नि। दिनभरि यो खाँदा
भान्जी किन नआउनु भयो होला, के होला?
म बिचबिचमा रोगले च्यापेर बा जान्छु भनेको त नजाने रहेछु। होइन, घरिघरि त्यस्तै रोगहरू छ नि।
सबैजना चाहिँ।
हजुर, हो। जस्तै एक्लै आउनुभयो, छोरी चाहिँ आउनु भएन। छोरी त निकै भयो आउनु भएन। होइन, हामी मात्र हो। उयो गाडीमा अहिले म ज्वाइँलाई भन्छु। भेनाजु नमस्ते। ल उहाँ दिदी। हजुर हजुर।
ढिलो आयो है।
लाइनमा ए के पो जाम पऱ्यो, झन्डै 2 घन्टा, झन्डै 2 घन्टा, झन्डै मरिनौँ। हजुर हजुर, गाह्रो भयो। त्यो के वक गरिरहेको रहेछ होइन, रोड वकहरू। हजुर,
रोड वक गरेको।
पेमा चाहिँ कहाँ हुनुहुन्छ अहिले, नेपालतिर?
नेपालमै हो।
ए
यतै हो अहिले? ए त्यही त राम्रो त, हामी चाहिँ जानु खोज्दा पनि जानु पाउँदैनौँ।
कोही आउनु खोज्दा आउनु नपाउने।
हँ?
तपाईँ फ्री नै देख्छु त।
यी फ्री त, यी यस्तो बेला फ्री नि।
दिदी बहिनी हो?
म दिदी नि।
ए हो?
होइन।
कति सालको?
यत्तरीको यहाँ भिडियो खिच्दा।
छैन भरोसा जीवनको, कुन पाइला कुन बेला अन्तिम हुने हो। छैन भरोसा जीवनको, कुन यात्रा कुन पाइला अन्तिम हुने हो।
हाँस्ने हो, को को रुने हो, को को हाँस्ने हो, को को रुने।
नयाँ बेहुला बेहुलीलाई पनि स्वागत गर्न पर्यो। त्यसले गर्दा म धन्यवाद। यहाँहरूलाई हामीलाई मायाको चिन्ह अर्पण गर्दैछौँ यो 10 वर्ष पुगेको उपलक्ष्यमा। त्यसैले गर्दा यो 10 वर्ष पुगेको उपलक्ष्यमा यहाँहरूबाट सबैभन्दा हाम्रो चेली यो 10 वर्ष पुगेको उपलक्ष्यमा मोमेन्टो ग्रहण गरिदिनु हुन आइदिनु हुन आदरणीय नाना गजलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। अब त्यसको लागि सहयोग गरिदिनु हुन सूर्य भान्जीलाई म अनुरोध गर्दछु, नाना अगाडि आइदिनु होला। त्यसै गरेर म नाम पनि पुकार्दै जान्छु तपाईँहरूको। त्यसै गरेर परिवारको तर्फबाट आदरणीय दिदी चन्द्रवती नाना पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। जमुना छोरी पनि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। तपाईँहरू त्यतै बसिदिनु हुन हार्दिक अनुरोध पनि गर्दछु। तपाईँहरू लगातार आउँदै गर्नुहोला। अब यसै गरेर मनु छोरीलाई पनि नाम जे भए पनि मैले नाम बोलाउन चाहेँ। त्यसै गरेर हाम्रा छोरीचेलीहरू सबै आइदिनु होला, विशेष गरेर नातिमा सुमी छोरीलाई, नातिमालाई पनि अगाडि निम्त्याउँदछु। त्यसै गरेर हाम्रो अर्को कान्छी नातिमा पनि देख्दै थिएँ। हाम्रो कान्छी नातिमा, एमी नातिमा कता हुनुहुन्छ? अगाडि आइदिन हार्दिक अनुरोध गर्दछु। ए, उहाँ सानो समस्या भएर उता जानुभएको रहेछ। अब त्यसै गरेर मैले अब सरसर्ती नाम बोलाउँदै जान्छु, हजुरहरूले अन्यथा नलिदिनु होला। मेरो दाहिनेबाट बोलाउन चाहे नाना लक्ष्मीदै नाना राजा नानालाई पनि अगाडि निम्त्याउँदछु। सूर्य भान्जीलाई पनि अगाडि निम्त्याउँदछु। त्यसै गरेर दिल दाजुलाई पनि अगाडि निम्त्याउँदछु। त्यसै गरेर शङ्कर भतिजलाई पनि अगाडि निम्त्याउँदछु। मिलन चन्द्र भतिजलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सरी, मिलन भान्जालाई पनि। हजुरहरू सरसर्ती मैले नाम बोलाउँदै जान्छु, तपाईँहरू आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरेर मैले विकास भान्जालाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। सबै तपाईँहरू दुई लाइन जति नै बस्दिनु होला, यो पछाडि हाम्रो फोटो सेसन भएकोले तपाईँहरूलाई मैले सजाइदिएँ, माफ गर्नु होला। हजुर।
वीरेन भान्जालाई पनि अगाडि निम्त्याउन चाहन्छु। वीरेन भान्जा कता हुनुहुन्छ? ए हस्, धन्यवाद। त्यसै गरेर आदरणीय दाई नारायण दाईलाई पनि अगाडि निम्त्याउँदछु। गङ्गा भान्जी र लीला भान्जीलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। यसै गरेर मैले किन्नर दाजुलाई पनि खाना खाँदै गए पनि अगाडि निम्त्याउँदछु। भाग्यवती नानालाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। मिता भान्जीलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
होइन, उहाँ गएर कुटाइ खाइन्छ, सुरक्षा गर्नुपर्छ।
त्यहीँबाट आउँदै होला।
हाम्रो सासु आमा हुनुहुन्छ, हर्का आमा, यहाँ हाम्रो सासु आमालाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। तपाईँहरू लाइनमै बस्नु होला, यो पछाडि हाम्रो फोटो सेसन हुने भएकोले गर्दाखेरि तपाईँहरूलाई हाम्रो आदरणीय दाजु नराङ दाजुलाई पनि अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु। हाम्रो आदरणीय नाना रामशोभा राईजीलाई पनि अगाडि आइदिनु अनुरोध गर्दछु। मैले नाम बिर्सेँ, माफ गर्नुहोला, मैले झन्डै छुटाएछु। हस्, आउँदै गर्नुहोला अरू। तपाईँहरू कोही छुट्नु भएको छ भने मलाई भनिदिनु होला, बोल्दा बोल्दै गर्दा गर्दै गल्ती हुनसक्छ। अब यहाँ सायद मैले हेर्दै गर्दा कोही पनि छुट्नु भएको छैन जस्तो लाग्यो। यहाँहरू कोही
हामी चाहिँ यहाँ बसौँ न, हामी चाहिँ यहीँ बसौँ कि पछाडि।
यो आफू
सानो आऊ न, फोटो खिचाऊ।
सानै यो नेतालाई
घुमाइदेऊ त उता। ए होइन, तपाईँलाई
रहेछ, नाम अलिकति मेरो गल्ती भयो, माफ गर्नु होला बुहारी।
केमा छ?
ल, हाम्रो काकीले स्वागत गर्दै हुनुहुन्छ हाम्रो
दर्शन। हामीभन्दा ढिलो नि अरे नि। हजुर।
कति राम्रो छ ल, हजुर।
भेटघाट दिवस सभा पाखाको आज 10 वर्ष पुगेको बेलाको एउटा अवसरमा रानाहॉछा समाजले जति पनि उहाँहरूका भाना भान्जु छोरीचेलीहरूलाई निमन्त्रणा गर्नुभएको छ, हामी त्यो निमन्त्रणा मान्न र हामीले वार्षिक उत्सवको हामीले फोटो लिएका छौँ।
मामा, यो कस्तो डिजाइन हो? कन्सेप्ट चाहिँ हजुर। दामी। ओ, टिकट फ्री हो?
एउटा मेमोरीको लागि
साटौँ न, मेरो एउटा बुक फ्री, तपाईँलाई एउटा।
यो फोटो हो। टिकट यहाँ पुर्खाहरू दिवंगत हुनुभएको हाम्रो माउली पुर्खाहरू हो। उहाँहरूको यहाँ फोटो राखेको छौँ। अगाडि 10 वर्षे उहाँहरूको सङ्गठनको एउटा केक राखिएको छ। र आज हामी छोरी चेली भाना भान्जु जति आएको छौँ यो बेलायतको ग्याम्बल लाइनमा, र आज उहाँहरूले सम्मानजनक हामीलाई पुरस्कार सम्मान पनि गर्नुभएको छ। त्यस कारणले जति यहाँ हामी आज रानाहॉछाको भाना भान्जु आएर हामीले यो आफ्नो सम्झनाको लागि चित्र लिएका छौँ। धन्यवाद।
कुनै साल भेटघाट गर्न सकिएन। यस्तै समयमा फेरि पनि यसरी नै भेट्न पाऊँ, आउने समयमा पनि यसरी नै रमाइलो गर्न पाऊँ। विशेष गरेर आदरणीय काका र दिल दाजुले के अरे केक काटिदिनु होला, हार्दिक अनुरोध गर्दछु। 1 2 3 ल।
ह्याप्पी बर्थडे रानाहॉछा होइन, 10th anniversary. दशौँ वर्षको उपलक्ष्यमा वर्षपछि यसरी आउन पाऊँ, यसरी नै खान पाऊँ।
ल हस्, धन्यवाद यहाँहरूलाई। अब हाम्रो के अरे आशा बुहारी, हाम्रो निराश बुहारीहरू, हजुरहरूले यो केक काटेर सबैजनालाई बाँडिदिनु होला। भान्जीहरूले पनि सहयोग गरिदिनु भयो भने आभारी हुनेछु। हजुर, यहाँहरू सम्पूर्णलाई एकदमै धेरै धन्यवाद। आज 10 वर्ष पुगेछ, 10 वर्षमा धेरैजनासँग भेटघाट गर्ने अवसर मिल्यो। यहाँहरूलाई बाँकी कुराहरू फेरि कुराकानी गर्दै गरौँ र मिठो कुराकानी।
सरी, तपाईँ पनि केक लिनुहुन्छ?
हुन्छ ल, thank you, नमस्ते।
आज नै त्यही कुरा खै के भो, पिरती लागे धेरै हो कि जिन्दगी मेरो खेर गएको अरूको कुरा सुनेर दौडिनु दौडिनु तरतिर, तर परेपछि पो थाहा भो जम्मा सबै कुरा रहेछ। म चाहिँ आफ्नै बाटो लागौँ है अब, म चाहिँ आफ्नै बाटो लागौँ है। बुझ्न नसकिने खै के हो, दुई दिने रिताको संसार यो, एक त हिजोमा खेर गएको, आज नि आगो भइसक्यो। Thank you.
Along the way, being nicely what it means to be. No, I'll not stop to make your
I just want you to know who I am. Just want you.
त्यही होला, मुम्मातो धारा भन्ने चाहिँ छ अरे त्यहाँ। यो पहिले पनि भन्नुहुन्थ्यो यहाँ भाइहरूले, त्यो मुम्मातो धाराको पानी चाहिँ रानाहछाहरूले खानु हुँदैन अरे पनि भन्ने भनाइ छ। जे होस्, आजको भेटघाटमा मैले एक दुई शब्द यहाँ जानेको भन्दाखेरि छोटो, हाम्रो पुर्खाहरू चार भाइ भुसुरी, चार भाइ होइन, तिन भाइ भुसुरी, वाछप्पा र छछाप्पा चाहिँ तल नियामा भन्छ। अब समथर भूभागबाट घुम्दै फिर्दै खुवालुङ तरेर चाहिँ पहाड चढ्नु भएछ। अनि पहाड चढ्दै चढ्दै जाँदाखेरि उहाँहरू चाहिँ टेम्केमा पुग्नु भएछ। अनि भुसुरीको सन्तानहरू चाहिँ
बिस्तारै बिस्तारै सकिँदै जाँदैछ। उहाँहरूले बोल्नुभएको मुद्दुमी शब्दहरू र मुद्दुमी कुराहरू हामीले अब कैद गर्दै जानुपर्छ र भोलि आउने सन्ततिहरूलाई सुनाउँदै जानुपर्छ। हामीहरूलाई धेरै समस्या छ। एउटा कुरा त भाषा नेपालबाट यहाँ ल्यायो। यहाँ ल्याइसकेपछि मैले एउटा ठट्यौली रूपमा पनि भन्नु पर्यो, अब भोलि पर्सि मेरो नातिहरूले चानेउ दुवानेउ भन्दा म बितिसकेपछि मैले इङ्ग्लिस बुझ्नुपर्छ, मेरो पुर्खाहरूले पनि बुझ्नुपर्छ। किनभने चानेउ दुवानेउ त भोलि पर्सि त मेरो नाति पनातिले त इङ्ग्लिसबाट भन्छ। इङ्ग्लिसबाट भनेको भनेपछि हाम्रो पितृहरूले बुझ्नुपर्छ। अब अहिले हाम्रो नातिहरूले चाने दुवाने इङ्ग्लिसमा भन्नुभयो भने हाम्रो पुर्खाहरूले बुझ्नुपर्छ। अब त यस्तो भइसक्यो। अब हिजो हामीले चाने दुवाने हाम्रो भाषामा भन्थ्यौँ, अहिले हाम्रो भाषामा के अरे नेपाली पर्वते भाषामा भन्छौँ र हामी पर्वते भाषामा बुझ्ने भयौँ। हाम्रो पुर्खाहरूले सायद बुझ्नुहुन्न होला त्यो, तर बुझ्नुहुन्छ, किनभने पितृ भइसकेपछि अलिक धेरै विज्ञ भइँदो रहेछ क्यार। त्यसले गर्दाखेरि उहाँहरूले अहिले नेपालीमा बुझ्दै हुनुहुन्छ। अब भोलि पर्सि केही समय पछाडि इङ्ग्लिस पनि बुझ्नुहुन्छ, भोलि पर्सि चाइनातिर जानुभयो भने चाइनिज पनि बुझ्नुहुन्छ। यो पितृ भइसकेपछि त्यो एउटा हुने रहेछ, यो एउटा रमाइलो पनि, एउटा यथार्थ घटना पनि। अब यहाँहरूलाई एकदमै धेरै धेरै धन्यवाद। हामीले धेरै पर्खाइसकेका छौँ र यहाँहरूको धैर्य धारणलाई पनि धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण रानाहछाको तर्फबाट। हामीले तपाईँहरूलाई भोकभोकै राखिरहेका छौँ, यसको लागि पनि माफी चाहन्छु। अनि गाउँघरमा भन्थ्यो हाई विष्णु पनि भन्न चाहेँ। ल, अब खाना खुलेकोले गर्दा तपाईँहरू सम्पूर्ण देब्रेपट्टि, मेरो देब्रेपट्टि, तपाईँहरूको दाहिनेपट्टि खानामा क्यु गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। नाना, भाग्यवती नाना नै छेउमा हुन्छ, नानाबाट नै सुरु गर्नु पर्यो। किनभने हामीले अर्को सालको पनि हामीले तपाईँहरूलाई जानकारी गराउनेछौँ, तपाईँहरूको डायरीमा राखिदिनु होला। र समय नजिक आइसकिसकेपछि तपाईँहरूलाई भाइबरमा पनि हामी राख्नेछौँ। र यो भन्दै मैले